मोर्चाले आह्वान गरेको आन्दोलनले लामो समय लिइसकेको छ र त्यसले सिङ्गो राष्ट्रलाई नै र त्यो आर्थिक विकासको कामलाई नै प्रतिकूल असर पारेको छ र मधेसमा त्यहाँका जनतालाई सबभन्दा बढी मार परेको छ, उनीहरूले पीडा भोग्नु परिरहेको छ। त्यस हुनाले आन्दोलन जनताको निम्ति हुनुपर्नेमा त्यो आन्दोलन जनताका हितको विरुद्धमा गइरहेको छ, जनताको स्वार्थका विरुद्धमा गइरहेको छ, जनतालाई पीडा दिने थप्ने काम गरिरहेको छ। त्यस हुनाले आन्दोलनको यो स्वरूप सबैभन्दा पहिले परिवर्तन गर्न, जनतालाई पीडा नदिन, जनतालाई मधेसी जनतालाई नै यसको मारमा जुन परिरहेका छन् त्यसबाट मुक्त गर्नका लागि म मधेसी मोर्चाका नेताहरूलाई आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँसम्म संविधानकै बारेमा कुराहरू उठिरहेका छन्, संविधान आफैमा पनि समावेशी छ र संसारका जुनसुकै संविधानसँग तुलना गरेर हेर्ने हो भने यो संविधानको बारेमा धेरै खोट लगाउने कुरा केही पनि छैन। तर यी सबैका बावजुद पनि केही भावनात्मक पक्षहरू, केही मनोवैज्ञानिक दूरीहरू, पारस्परिक अविश्वासहरू, असमझदारीहरूले पनि स्थितिलाई अलिकता चर्काएको छ। यस अर्थमा मधेसका जनताको भावनाको कदर गर्ने, मधेसी जनताको हितको पक्षमा दृढताका साथ उभिने मान्यता लिएर अगाडि बढेको नेकपा एमाले सधैँभरि मधेसी जनताको साथमा रहेको छ, पक्षमा छ भन्ने कुरा म जोरदार शब्दमा यहाँ दोहोऱ्याउन चाहन्छु। मधेस विरोधी भनेर नेकपा एमालेलाई कसैले पनि भन्छ भने, आरोप लगाउन खोज्छ भने त्यसलाई अस्वीकार गर्ने बाहेक त्यसमा कुनै पनि दम नभएको कुरा पनि म दोहोऱ्याउन चाहन्छु। जहाँसम्म मधेसको नाउँमा राजनीति गरिरहेका पार्टीहरूको कुरा छ, उहाँहरू एउटा पार्टी हो भन्ने कुरा बुझ्नुपर्छ। मधेसकै सन्दर्भमा एमाले पार्टी, नेपाली कङ्ग्रेस, माओवादीहरूले मधेसमा सबभन्दा बढी मधेसी जनताको विश्वास जितेका छन्, उनको भावनालाई बुझेका छन्, कदर गर्दछन् र मधेसको हकहितको निम्ति सधैँ अघि बढ्नु पर्दछ भन्ने मान्यता दिएका छन्। यस अर्थमा यी पार्टीहरूलाई पनि म भन्न चाहन्छु, यी पार्टीहरूले पनि मधेसको हितलाई कुठाराघात गरेका छैनन्। यसको अग्रपङ्क्तिमा नेकपा एमाले रहेको छ मधेसको पक्षमा। तर पनि राजनीति गर्ने हो, मधेसी मोर्चाका साथीहरूले राजनीति गरेर र त्यसपछि मधेसको कुराहरू उठाएर कतिपय कुरामा अलिअलि असमझदारी पैदा गर्यो, बुझाइमा फरक पर्यो, प्रष्टता भएन, त्यसलाई मिलाउनु पर्यो भन्ने कुरा गर्नुभएको छ भने त्यस्ता कुरालाई पनि सम्बोधन गरेर चित्त बुझाएर राष्ट्रिय सहमतिको वातावरण बनाउने काम गर्नु बुद्धिमानी हुन्छ। यस अर्थमा हामीले यो समस्यालाई कसरी बुझ्नुपर्छ भने मधेसी जनताका कुराहरू, समस्याहरू एउटा, मधेसी मोर्चाले उठाएका विषयवस्तुहरू अर्को, अनि मधेसी मोर्चाले उठाएको आन्दोलन र भारतको सम्बन्ध यो अलग अलग कुराको रूपमा पनि र जोडिएको कुराको रूपमा पनि हेर्नु आवश्यकता पर्छ। आखिरमा समस्या जनताका हुन् भने त्यसलाई सम्बोधन गरिनै पर्छ। यस अर्थमा निर्वाचन क्षेत्रको बारेमा देखा परेका जुन असमझदारी छन् त्यसलाई पनि प्रश्न पार्ने ढङ्गले कि मधेसको जनसङ्ख्याको आधारमा, सिङ्गो देशको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुराको सन्दर्भमा पनि हामी त्यसका विपक्षमा छैनौँ। स्वाभाविक रूपमा कम जनसङ्ख्या भएका ठाउँहरूलाई पनि हामीले सम्बोधन गर्छौँ। यसको ठिक सन्तुलन मिलाएर अगाडि बढाउनु आवश्यकता पर्छ। यो सन्तुलन मिलाउनका लागि जुन संशोधन आएको छ त्यसलाई वास्तवमा पास गर्नलाई धेरै ढिला भयो। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा जुन आएको थियो त्यही बेलामा गरिदिएको भए, लगत्तै पछि गरिदिएको भए धेरै गुनासो थिएन।
यस अर्थमा मैले यो दुईटै संशोधनको बारेमा समानुपातिक शब्द राखेर सामाजिक न्यायको पक्षमा मिलाएर जानुपर्दछ भनेर मैले उहिले नै यो दुईटैको बारेमा राखिदियो। त्यसले तात्विक फरक नपारे तापनि भावनालाई छुन्छ, कमसेकम सम्बोधन गरियो भन्ने हुन्छ। हामीलाई पनि थाहा छ, हामी आन्दोलन गर्दाखेरि गिर्जाहरूले एकचोटि बोलाइदिए हुन्थ्यो भन्थ्यो भने बोलाइदिए पनि हाम्रो आन्दोलन सकिन्थ्यो, नबोलाउँदाखेरि हाम्रो भावनामा ठेस पर्थ्यो, हामीलाई वास्ता गरिएन भन्ने पर्थ्यो। आन्दोलनकारीहरूको एउटा स्थिति भएको हुनाले त्यसलाई पनि हामीले एक हदसम्म ख्याल गर्नुपर्दछ। त्यहाँभित्र आन्दोलनकारीहरूमध्ये बडो समझदार मान्छेहरू पनि हुनुहुन्छ, महन्त ठाकुर जस्ता समझदार मान्छे हुनुहुन्छ, उपेन्द्र यादव जस्ता मान्छे पनि हुनुहुन्छ। उहाँहरूले धेरै कुरा बुझ्नु भएको छ र उहाँहरूले को चाहिँ भावना पनि के थियो भन्दा मैले आफै पनि बुझेँ भने एउटा वातावरण बनाइदिनुहोस् न कमसेकम, मुद्दाका कुराहरू होला, औषधि उपचारका कुराहरू होला, मरेका परिवारहरूलाई रकम दिनुपर्ने कुराहरू होला। त्यसै गरी चाहिँ यो अलिक ज्यादतीपूर्ण ढङ्गको नहोस्, दुइटै पक्षबाट नहोस्, प्रहरीबाट पनि नहोस् भन्ने कुराहरू होला। यी सबै कुराहरूलाई पनि राज्यले अलिकता चासो राखेर, जोड दिएर, निर्देशन जारी गरेर, आफै मोनिटरिङ गरेर त्यसबारेमा व्यवस्थापन गर्ने काममा अलिक कमजोरी भएको पाएको छ। यस अर्थमा चाहिँ वास्तवमा अहिले जुन ढङ्गले विषयवस्तु आएका छन् तिनीहरूमध्ये सीमाङ्कनको कुराहरूको बारेमा अलग अलग रायहरू छन्। जस्तो छ राय त्यसलाई हामीले ध्यानमा राखेर समय लिएर यसलाई हल गर्नुपर्छ। यस अर्थमा सुनसरी जिल्लाका जनताको धारणा के छ, कैलालीका जनताको धारणा के छ, कञ्चनपुरका जनताको धारणा के छ देखि लिएर अरू ठाउँहरूका जनताका पनि भावना र धारणाहरूलाई समेत बुझेर यसलाई हामीले टुङ्गो लगाउनुपर्ने आवश्यकता पर्छ। त्यस हुनाले यसले अलिक समय खान्छ। त्यसैले राजनीतिक तहमा नै एउटा समिति बनाएर केही समय लिएर छलफल गरेर त्यसलाई पनि टुङ्ग्याउने गरी जानुपर्छ। त्यसैले टुङ्ग्याउने सिलसिला सुरु गर्नु पर्यो, सहमतिको एउटा क्रम सुरु हुनु पर्यो, ढिला नभएन र जम्मै मिलाउन सकिए सबभन्दा राम्रो, तर ढिलो हुन्छ भने जति मिलाउन सकिन्छमा तुरुन्त जाने कुरा गर्नु सबै हिसाबले श्रेयस्कर छ। किन देश आर्थिक रूपमा ठुलो सङ्कटमा परेको छ, भारतीय नाकाबन्दीले ठुलो समस्या खडा गरेको छ, सीमाको चाहिँ यो धरनाले समस्या खडा गरेको छ। यी सबै चिजहरूलाई वास्तवमा चाहिँ छिटो टुङ्ग्याउनु सबैको हितमा छ। र भारतकै बारेमा सन्दर्भमा कुरा गर्ने हो भने भारतीय नाकाबन्दीले नेपालमा भारत विरोधी भावना बढिरहेको छ, त्यो राम्रो होइन। हामी चाहन्छौँ भारत भनेको मित्रको रूपमा नेपाल रहेको सिङ्गो देश नेपाल भारतको मित्र, भारतले पनि अंश अंश गरेर हेर्न भएन र एउटा केही पार्टीहरूलाई मात्रै हेर्न भएन। यस अर्थमा भारतसँगको हाम्रो जुन पुरातन सम्बन्ध हो, एन्सियन्ट टाइमदेखिको जुन सम्बन्ध हो, भूगोलसँग हामी जोडिएका छौँ, यो सबै कुरालाई ध्यानमा राखेर हामीले सुमधुर सम्बन्ध कायम गर्नुपर्छ। दुवै देशले आर्थिक लाभ उठाउनुपर्छ यो सम्बन्धबाट भन्ने कुरामा म जोड दिन चाहन्छु। जहाँसम्म सरकारको कुरा छ, सरकारले आफ्नो काम क्रियाकलापलाई अझ सशक्त र प्रभावकारी बनाउनु जरुरी छ। सरकारको काम प्रभावकारी भएन भएर सबै कुरोमा गुनासा आइरहेका छन्। यस अर्थमा सरकारले जति पनि आइरहेका छन्, सरकारको प्रधानमन्त्रीले गुनासाहरू सुन्ने, राष्ट्रको प्रधानमन्त्रीको हैसियतले सबै पार्टीहरूसँग पनि र सबै पक्षहरूसँग पनि संवादहरू गर्ने र जनताका जायज गुनासाहरू खास गरिकन आपूर्ति व्यवस्थाको बारेमा सुनिँदैछ, तस्करी र मूल्य वृद्धिको कुराहरू सुनिँदैछ, त्यसमा पनि तस्करीभन्दा पनि कालाबजारी र त्यसपछि कालाबजारीको साथसाथै मूल्य वृद्धि र सामानको अभाव, यी तीन कुराहरू सुनिँदैछ। यी सबै कुराको सन्दर्भमा सरकारले केही काम त गरेको छ, तर त्यो केही कामले पुगेन। चिनसाको नाका खोल्ने कुराको सन्दर्भमा, व्यापार सम्झौता गर्ने कुराको सन्दर्भमा, कारवाहन सन्धि गर्ने कुराको सन्दर्भमा केही पहलहरू बढेको छ, बङ्गलादेशमा पनि बढेको छ, त्यो पनि राम्रै कुरा पनि बढाउनु पर्दछ, त्यो पनि एउटा छ। त्यसै गरी अरू गर्नुपर्ने कुराहरू पनि होलान्, तर जनतालाई अब धेरै आश्वासन होइन, जनतालाई ठोस काम चाहिएको छ, ठोस परिणाम चाहिएको छ, व्यवहार चाहिएको छ। त्यसैले ठोस काम ज्यादा गर्ने, कुराहरू कम गर्ने, यो तरिकामा यो सरकार जानुपर्दछ भन्ने कुरामा म जोड दिन चाहन्छु।
अब केही प्रश्नहरू
आइसक्यो सबै
जुन भारतसँग बिग्रिएको सम्बन्ध छ नि, यो सम्बन्धलाई सुधार गर्नको लागि सरकार र राजनीतिक दलहरूले कस्तो भूमिका खेलिराख्नुपर्छ?
कसरी सम्बन्ध सुधार्ने?
सम्बन्ध सुधार्ने भनेको भारतले नाकाबन्दी हटाउने र त्यसपछि यो दसवटा बहाना नगर्ने, यहाँ गरेका छैनौँ, ऊ गरेका छैनौँ भन्ने कुरा नगर्ने। त्यो भोलि मान्छेले सीमाको पारीतिर ट्रकहरूको लाइन देख्ने पत्तै बुझिहाल्छन्, त्यहाँदेखि त्यो कुरा नगर्ने। र यो मधेसवादी दलहरूले पनि, मधेस केन्द्रित दलहरूले पनि, यो मोर्चाले पनि सीमामा दसगजामा यस्तो कहीँ पनि हुँदैन बाबा। आफ्नै जनतालाई मार्ने काम कसैले गर्छ, कस्तो जनताले कसरी साथ दिन सक्छ? त्यसो हुनाले त्यस्तो कुरा गर्नु हुँदैन। लडाइँ सरकारसँग छ भने सरकारसँग बहस गर्नु पर्यो, विवाद गर्नु पर्यो, संसदमा आउनु पर्यो, केही के गर्नु पर्यो। र वास्तवमा चाहिँ।